अहिले बालेको अनि 7 सुते, 9 सुते, 11 सुतेको अहिले कार्यक्रम। अनि माथि सिरनकर्तामा श्रीमद् भागवत, अनि त्यहाँ रुद्री घर पञ्च।
के भन्नुभएको नानी हजुरले? पानी बाम बाजेर।
खाना यहाँ भिडियो गरेर के?
केही हुँदैन छप्पन।
लाउनु यहाँ कपिर लाउनु कपुर। यता दुईटा छ के अरे अब।
हजुर।
मैले लाथा बाबु छोराछोरी जम्मा भएनन् भन्नु छ, सामेल भएनन् भनेर
नमस्कार
भन्नु छ। त्यही हो, सबै सामेल हुन पर्यो बाबु।
बहिनी चिनी आज।
हजुर। हाम्रो किचन डिपार्टमेन्ट।
यो भित्रै खाना कि भाँडा राख्दै?
पानी।
अब चाहिँ त्यसपछि।
सबै 11 हुन्छ कि कम कम।
मम्मी, यहाँ माथिबाट फाल्ने कति हो?
चढाउनु पर्यो भने यसो बाहिर राखिदेऊ न एउटा दिन पातमा। अँ। ल हुन्छ, उतै लगेर शीतलमा राखिदिए राम्रै हुन्छ। अब यो गर्मीमा यहाँ काम गर्न गाह्रो पनि छ आगोमा बस्नलाई।
ए ठिक्क पारेर राखेको छ है पानी त।
पिउन सक्ने खालको पानी।
म ठिक्क पारेको छु टिप्लीमा। त्यो सेनमेटीलाई बोलाएर लान भन छोरो।
ल लाखपति बालेको, लाखमा फेरि 3 लाख बालेको, 3 लाख बत्ती बालेको, परान परेको, घरि तल घरि माथि गरेको, खुट्टा दुखेको।
नारायण भन्ने
नारायण भन्ने पति।
खास को कोले के के पढिराख्नु भएको? सबैले वेद हो?
यहाँ 9जना गुरुहरू चाहिँ भागवत, श्रीमद् भागवत पाठ गर्दै हुनुहुन्छ।
हजुर।
3जना गुरुहरू चाहिँ वेदतर्फ केन्द्रित हुनुहुन्छ।
जस्तो श्रीमद् भागवत गर्नेले चाहिँ कतिपटक पढ्नु पर्यो?
यो हाम्रो 18,000 श्लोक हुन्छन् यसमा, होइन?
हजुर।
र यो 335 एराउन्ड मुलाको हाम्रो अध्याय हुन्छ।
हजुर।
र 9जनालाई हाम्रो 38 अध्यायको दरले पर्छ। त्यो पुरा श्लोक जुन सप्ताह गरिन्छ 7 दिनसम्म 8 दिनसम्म लगाएर, त्यसलाई अहिले 9जनाले चाहिँ एकै दिनमा सकेको उहाँहरूले।
हजुर। अनि वेदको कुरामा
वेद चाहिँ 40 अध्याय रहन्छन्।
यो त नि
यसरी नै हो, यसरी नै बनाउँछन् कि हामीले। तिमीले कसरी बनाउँछौ?
के के हुन्छ यो होमनमा?
हजुर, यसमा जौ, तिल, चामल अनि पारिजातका फुलहरू, पिसलाका चाहिँ धुपहरू, सात धुपहरू सबै चाहिँ मिसाइएको हुन्छ यसमा।
यसमा के के हुन्छ? हजुर। ए जौ, तिल, चामल, पारिजातका फुलहरू।
हजुर,
ए खास यति थरी भन्ने हुन्छ?
सात धुप, हवनीय द्रव्य चाहिँ सबै मिसाइएको हुन्छ।
ल, हवन यति समय गर्ने भन्ने केही हुन्न होइन?
अलि एक्लै गर्दै गरे पनि त भयो त। आएपछि भान्जा आयो भने हो गरौँ त। त्यही गरौँ त। हो, पहिला त चाहिँ त्यो उसमा त्यो पिरोलाई दाहिने हातमा लिनु, त्यो लामो कुश देब्रे हातमा लिनु है। बाबु आएपछि सङ्कल्प गर्नु
त्यही गरौँ।
ल, उनी आउँछन्, म पढिदिन्छु गुरुमा है। हरि ओम प्रजापति इति प्रजापति ऋषि दृष्ट छन्द प्रजापति देवता आज्यमे विनियोगः। ओम प्रजापतये स्वाहा, घिउ मात्रै अहिले है। ओम प्रजापतये स्वाहा इदं प्रजापतये नमः। त्यहाँ स्वाहा गर्ने, अलिकति बचेको चाहिँ ओल्लो बोतामा छेपिदिने।
यसो।
त्यो छन्द अग्नि देवता आज्यहमे विनियोगः। ओम अग्नये स्वाहा इदम् अग्नये नमः पक्षं प्रक्षिपेत। ओम सोमाय प्रजापति ऋषि दृष्ट छन्द सोम देवता आज्यहमे विनियोग। ओम सोमाय स्वाहा इति सोमाय नमः पक्षं प्रक्षिपेत। ओम भूर्भुवस्सुः इति प्रजापति ऋषि दृष्ट छन्द दृष्ट छन्दः छन्दंसि अग्नि वायु सूर्य देवताः अग्निदाने विनियोगः। ओम भूः स्वाहा इदम् अग्नये नमः पक्षं प्रक्षिपेत। ओम भुवः स्वाहा इदं वायवे नमः पक्षं प्रक्षिपेत। ओम भुवः स्वाहा इदं सूर्याय नमः पक्षं प्रक्षिपेत। हो त्यहाँ ओम तनग्नयति ब्राह्मणदेवी ऋषि दृष्ट छन्द अग्नि वरुण देवते सर्वप्राश्चित होमे विनियोगः विनियोग। ओम तनो अग्निः वरुणस्य विद्वान् देवस्य देवस्य यो अभयसि सुसुता यजुष्टो वनितमः सुसुचाणो सहायदम् अग्निगणाभ्यां सहायदं पक्षं प्रक्षिपेत। ओम सतन इत्यस ओम सतन अग्न इत्यस वामदेव ऋषि दृष्ट छन्द अग्नि वरुण देवते सर्व प्राश्चित होमे विनियोग। ओम सतन अग्नि।
छतमाथि
ठिक छ, त्यही त हो नि, गेटहरू त्यही पर हो।
त्यो रुखहरू भएको।
यताबाट पर त्यो के मन्दिर देखिरहेको छ वहाँ पर? ख्याल गर्नुभएको छ? मन्दिर चाहिँ देखिएको छ नि वहाँ,
मन्दिर त के हो थाहा भएन।
मन्दिर देखिएको छ नि, देखिन्थ्यो होइन उपरसम्म। यो धम्बोझीभन्दा त यतै हो, बिचको यो एरिया हो।
यतै हो। छतमाथि अब
यहाँबाट पानी ट्याङ्की चाहिँ उहाँको कारखानाको हो।
कारखाना।
ल, यसको पनि सेतमा त एउटा हानिदिनु पऱ्यो। यो जति छ यो सबै भरिने नै विचारमा छ, यो भरिनेवालै छ यो।
एउटा यो घर बन्यो, एउटा यो, एउटा यो, दुईवटा घर बन्यो स्पेसल। धेरै बस्ती बाक्लो बस्ती हुन्छ होइन?
कहाँबाट आउनु? कहाँ
करुणाले बनाइरहेको छिन् कि
के
अगाडि अगाडि
कौनाले बनाइछ के?
त्यो चाहिँ टिका लगाउँदाखेरि होइन आमा क्यान भएको त्यस्तो
कौना कौना यहाँ आएर बनाइ,
यहाँ
बुवा यतै बस्नुपर्छ है क्या हो?
यहाँ आएर बनाएको थिएँ।
खाइ नपरी खाएर देखाउनुहुन्छ कि क्या नि होला, खाइ नपरी खाने, त्यस पछाडि भाइ चाहिँ मैले खोज्ने, त्यति भाइ चाहिँ मैले खोज्ने,
मलाई के गर्ने? आहा
त्यति चाहिँ मेरो विचार हो। मेरो कुरै बुझ्दिनँ तैँले।
हाम्रो आमाले पनि गर्नुभयो।
ए बा यताबाट उड्न लाग्यो कि सिस्टरको हात पोल्ला लाग्यो।
आमा छोड्नु अरे, अब त्यसरी हल्ला गर्दा नि होला। ए छोड,
कस्तो हो
चिच्याउने फेरि चिच्याउने, यहाँ भिडियो बनाएको छ भने थाहा छैन।
तर त राम लाउनु पर्थ्यो।
सानो परेछ लुङ्गी फुस्क्यो गरेको।
सरसको ठाउँै भएन।
ल वासुदेव भन्ना नि यहाँ तेरो आऊ चर्चा आउला।
वासुदेवाय वासुदेवाय ओम नमो भगवती वासुदेवाय।
अब भजन सजन गिटार कता गयो अहिले बजाऊ।
भन्न सुरज दाईका साथी हुन् बा म त
बेङ्गलोरबाट आएर नाच्छ त।
कहाँ बसेर तैँले के बनाइछ भिडियोहरू त पहिला?
बोलाइछु त्यो बुवालाई पनि
ए कराङ
यता घुमेर आउनुहुन्छ के?
घुमेर आइहाल्छु उताबाट।
सकेन सकेन,
सक्नु भएन नि।
एक राउन्ड त घुम्ने कुरै भयो, नसके नै 91 वर्ष मान्छे एक राउन्ड त घुम्ने कुरै भयो, डबल चप्पल परेछ क्या। छोरा त आफै छला, छोराले गाह्रो छ भोलि नातिले हो। बल्ल आयो एउटा घन्टी फर्के है, ध्यान केमा छ भन्ने कुरो देखिन्छ।
करुणा छोडिदेऊ, बुवा बस्नुहुन्छ।
आमा बुवा आमा फेरि के अरे छोराहरू आएर आरती गर अरे।
ओ ल अञ्जली उफ्री।
नाच अरे भिडियो।
आशीर्वाद।
ल कर्ता।
कर्ता र कर्म भनेको के हो?
सिकाइदिएन नि, कर्ता कर्म नेपालीमा के हुन्छ? घर पैँचो गर्दा धुरी भएको भए रोटी गुल्ट्याउने चलन हुन्थ्यो के अरे। अब अहिले ठुल्ठुला घरहरूमा पैसा र रोटी फाल्ने चलन चाहिँ यसरी आइपुग्यो। त्यही पनि तलकाले एकैछिन रमाइलो गर्ने भयो नि त। अब यसो गाउँछाउँ फालिदिए पनि हुन्थ्यो। ए कुना कुनाबाट फाल्नुपर्छ होइन त? खास कतिवटा कुनाबाट फाल्नुपर्ने हो यो?
चारवटा।
जम्मा चारवटा कुनाबाट फाल्नुपर्छ। पैसा पनि फाल्ने पैसा पनि फाल्ने चलन हुन्थ्यो त?
धुरीबाट चारपट्टि फाल्ने हो के रे? पैसा, पानी, रोटी त्यही। होइन, पैसा पनि चारपट्टि चारवटा फाल्छ सिक्का।
ए ए ल ठिक छ।
खराब खानु हुन्छ।
त्यहाँ त पानी पनि फाल्न सुरु गरे क्या हो?
एकमा कि दुई मान्छे?
एक। पेन्सन नमस्ते सबै एकवटा।
बाबु नजिकै आएर देखाउने।
हेर अञ्जलीले काम गरिराख्नु भएको, हेर्नुहोस्। हेर्नु अब युट्युबमा भाइरल हुनुहुन्छ कञ्जल दिदी।
नौवटा फुल वरिपरि माथि सजाउने चामलमा